माइली बुहारी।
हजुर आमा।
आज त भात रुचेन कि क्या हो खै, थोरै खाइस् त बटुकामा।
कहाँ नरुच्नु हौ आमा, अनि चारजना भन्ने ठाउँमा आठजना आए पछाडि अनि पुगेन नि त, अनि गल्दा गले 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 अनि जति उब्रियो त्यति लिएर आएको।
अनि डाडु पनि तेरै हातमा छ, अनि आफै बसाएर खानु पर्दैन पुगेन भने?
डाँडो पनि मात्रै हातमा पऱ्यो, के गर्नु आमा, गर्दा गर्दै गलेर ढाड फुस्किन आँटेको देख्नु भएन, सिङ पलाइसक्यो आमा। दुई छाक खानलाई, ए दुई गाँस खानलाई। अब पिरो
अनि अगाउँछस् के त?
चित्त बुझाउँछु, सबैजना अगाउनु भयो भइगयो नि मलाई त्यति भएपछि। बुहारी के अगाइराख्नुपर्छ हौ आमा, बुहारी अगाउनुपर्छ, छोरी चाहिँ अगायो भएन त।
अब सन्तोक गरिस् त्यतिले भने भइगयो त अनि।
अब सन्तोक त मान्नु पर्यो नि, अब पकाएर खाउँ भने बेला हिँडिसक्यो, 9 भइसक्यो, अनि लास्टमा अब कामसाम सकेर एक्लै बसेर के खानु भनेर माथि नै ल्याएर खाएको हौ आमा।
हुन त हो बेलुका धेर पनि खानु हुँदैन, बिहान धेर खाने, बेलुका धेर खानु हुँदैन, हलुका खानुपर्छ अरे।
ए यस्तो यस्तो हो। अनि हजुरहरूको त हलुका भयो नि त, दुई कुकर त सक्यो त। अनि हजुरहरूलाई चाहिँ भारी, म चाहिँ हल्का। के बोलिरहेको आमा हजुर त्यस्तो?